चलचित्र पुजार सार्कीलाई यति बेला गम्भीर आरोप लागेको छ। तीन स्टार कलाकारहरू देखाएर दलितको मुद्दा बेच्न खोजेको फिल्ममा देखाइएको भन्दै यति बेला चलचित्रलाई आरोप लागेको हो। दलितले सयौंदेखि भोग्दै आइरहेको चरम विभेदलाई नेपाली सिनेमामा समेत खासै स्थान दिएको पाइँदैन। यसमा भने चलचित्र पुजार सार्कीले भने देखाउन खोजेको हदसम्म प्रयास गरेको बुझिएको छ। जसरी समाजमा दलप्रति विभेद हटेको छैन, त्यसैगरी नेपाली सिनेमामा पनि त्यसको प्रभाव कायमै देख्न सकिन्छ। नेपाली सिनेमाले प्रेमलाई विषय बनाएर यतिबेला दलित गैर दलित बीचको प्रेम देखाउने साहस कसैले पनि गरेको छैन। यसै सूचीमा निर्देशक दिनेश राउत पनि थपिएका छन्, जसले दलित र गैर दलित बीचको अन्तर्जातीय प्रेमको कथा भन्ने साहस गरे। यसै गरी प्रसाद बनाएर भलै फिल्ममा दलित र महिलाको चरित्र चित्रणलाई ठूलो प्रश्न खडा भए पनि तर यसपछि पुजार सार्की बनाउँदै गर्दा अपेक्षा थियो कि पुरानो गल्ती उनले दोहोर्याउने छैन। हल पुगेपछि त्यो अपेक्षा भने पुरै निराशमा बदलिएको छ। फिल्ममा तीन कथित स्टारहरूलाई अनुहार कसरी बराबर देखाउने भन्नेमै बढी खर्च गरेको देखिन्छ निर्देशक दिनेश राउतले। दलितको मुद्दालाई न्यायसम्म ढाल्नको लागि यतिबेला उनी चुकेको देखाइएको छ। यो फिल्म प्रचारमा सुरुवातदेखि नै निर्माण युनिट सत्य घटनामा आधारित भन्दै वैचारिक हिसाबले बहस छड्दै आइरहेको थियो। फिल्मलाई वैचारिक दृष्टिकोणबाट भने हेर्न जरुरी छ। हाम्रो समाजमा गैर दलितलाई अझै पनि दलितहरूको श्रम र सिपमा स्वीकार्य छ, तर प्रेम अझै वर्जित गरिएको छ। ठकुरीसँग प्रेम गरेकै कारण पश्चिम रुकुममा नमराज विक र उनलाई साथ दिने साथीहरूको समेत हत्या र त्यसको कुर्ता ताजा उदाहरण अझै पनि छ। सिनेमाको क्लाइम्याक्समा त्यो हत्याको झल्को दिने दृश्य छ। सिनेमाभरि दलितलाई विभेद गर्ने उपल्लो जात ब्राह्मण छ, तर अन्त्यमा उसको हत्या गर्ने चाहिँ जनजाति छ। सिनेमाको अन्तसम्म देखाउ पर्ने भिडमा एक्कासी क्लाइम्याक्समा प्रमुख पात्रको हत्या गर्नु टुप्लोका आइपुग्दा जस्तो लाग्छ। नमराज विक हत्या झल्काउने निर्देशकले जबरजस्ती यो भिड खडा गरेको हुन सक्छ। सारमा यो कथा जति मिठो सुनिन्छ त्यो सलल बगेको भने छैन। छरपष्ट छन् पात्र तीनको कथाहरू र नेपाली सिनेमाले तीन कथित स्टार आर्यन, प्रदीप र पललाई पहिलोपटक एकसाथ फिल्ममा काम गराउन पाउँदा निर्माण युनिटले जति गौरवान्वित महसुस गरिरहेको थियो, त्यो कारण गर्व गर्न लायक बन्नबाट भने चुकेको फिल्म हो पुजार सार्की। यो फिल्मको सेटिङ 2045-46 साल अर्थात् प्रजातन्त्र हुनु अघि पछिल्लो समयको हो। कास्कीकोटको कथा हो यो। हरद्वार पढेका पुजार अर्थात् आर्यन सिक्तेल यहाँ मन्दिरमा पुजारी गरेका छन्। मन्दिरको सरसफाइ गर्ने मैया सार्कीसँग उनको प्रेम पलाएको हुन्छ। अर्को पात्र छन् मैते प्रदीप खड्का, जो कुजात हुन्। अजात हुन रुचाउने कारण एउटा दमाई परिवारले उसलाई भेटाएर पालेको हुन्छ, तर मगरको छोरी गौमायासँग उनको प्रेम टुसो पलाउन थाल्छ, जसलाई विवाहमा परिणत गराउन चाहन्छ, तर बाधक बनेको हुन्छ जात। त्यसैले खाली लुगा सिलाउने बुवालाई सोधिरहन्छन्, मलाई कहाँ भेटेको भनेर सम्झिरहन्छन् र सोधिरहन्छन्, कतै बाहुन छेत्री नै पो हुँ कि भन्ने उनलाई यति बेला भरम पनि देखिन्छ। वेद पढेर भए पनि ब्राह्मण बन्ने तयारी हुन्छ उनी अर्थात् मैत्रेको। शास्त्र नभएको विभेद मानिएर पुजारीको आफ्नो प्रेमिकालाई पाउने गर्ने सङ्घर्ष नै फिल्मको कथालाई मेन बनाइएको छ। पल शाहले निर्वाह गरेको पात्र मेघराज खत्री भन्ने फिल्ममा भूमिगत भएर कम्युनिस्ट आन्दोलनमा हिँडिएका हुन्छन्। क्रान्ति ल्याउन हिँडेका उनी विभेद विरुद्ध गाउँमा उत्पीडितहरूलाई सङ्गठित गराएका हुन्छन्। मैते र मैयालाई जनजाति र अन्तर्जातीय प्रेम सफल बनाउन आश्वासनसहित क्रान्तिको यात्रामा जोडेका हुन्छन्, तर सफल हुन्छन्। तीन स्टारको फिल्म भनिएको त्यो कथा चाहिँ प्रश्नको वरपर घुमिरहेको हुन्छ। फिल्मले न दुई बीचको अन्तर्जातीय प्रेम नै महसुस हुने गरी देखाएको न सकेको छ, न सिङ्गो समाजको संरचना नै। पात्रको उद्देश्य अन्तर्जातीय विवाह छ, तर पुजारले एउटा गीतमै मैयालाई सिन्दुर लगाइदिन्छ। फिल्मको त्यही महत्त्वपूर्ण दृश्य निर्देशकले सहजै सम्भावना बनाइरहेको हुन्छ। तर सारमा यो कथा जति मिठो सुनिन्छ त्यति सफल भने र सलल बगेको देखिन्न। छरपष्ट पात्र छन्। पात्र तीन कथाको छ। नेपाली फिल्ममा ती कथित स्टारहरू यति बेला प्रदीप र पललाई पहिलोपटक एकसाथ फिल्ममा काम गराउन पाउँदा निर्माण युनिट जति गौरवान्वित महसुस गरिरहेको छ, त्यसको कारण गर्व गर्न लायक बन्नेको फिल्म भने चुकेको देखिन्छ। निर्देशकको ध्यान तीन स्टार नचिडिने गरी कसरी बराबर सिनेमा दिने हो भन्ने केन्द्रित हुन्छ। फिल्मको दर्शकलाई भावनात्मक रूपमा जोड्न सकेको भने देखिएन। दुई जोडीले अन्तर्जातीय प्रेम र देखाइरहेको छ, तर दर्शकको मन यति बेला फिल्म भित्र भने डुब्न पाएको छैन। पर्दामा उनीहरूको प्रेम देखेर दर्शकले यी दुईको विवाह भइदिए हुन्थ्यो भन्ने भाव पलाउँदैन कतै पनि। पात्रहरू विद्रोह गरेर अन्तर्जातीय विवाह गर्न त तयार हुन्छन् र चाहन्छन्, त्यसमा कुनै ठोस सङ्घर्ष छैन। फिल्मले दुई बीचको अन्तर्जातीय प्रेम नै महसुस हुने गरी देखाउन सकेको छैन। न सिङ्गो समाजको संरचना नै। पात्रको उद्देश्य अन्तर्जातीय विवाह थियो, तर पुजारको एउटा गीतमै मैयाको सिन्दुर लगाइदिएको देखिन्छ। के छ भने नागरिकता बनाउन आउने टोलीले थर सोद्धा पुजार सार्की भनेपछि उनको थर फेरिएको देखाइन्छ। अहिले त देखिँदैन, तर त्यो समयमा त्यति नै सहज र ब्राह्मणहरूले आफ्नो थर फेरेको होला त? निर्देशकलाई पनि प्रश्न गर्न मन लागेको छ। प्रहरीको गोली लागेर मेघराज खर्ती आमा बित्छन्, तर त्यसले न पर्दामा केही प्रभाव पार्छ न पर्दा बाहिर नै। बिहेको सपना देखिरहेको मैते एक दृश्यमा प्रेमिकाको अघि लाचार भएर रोइरहेको हुन्छ, तर उनीहरूको प्रेम पृष्ठभूमि पर्दामा स्थापित हुन नसक्दा दर्शकले उसै यो सिनेमालाई हास्यात्मक बनाएको छ। फिल्मले दलितको मुद्दा बोकेको भए तापनि बढी हिन्दू धर्मको संस्कार, संस्कृति र वेदमा पैराठी देखिन्छ। दलितहरूप्रति दयाको भावले चलचित्रण गरेको नेपाली फिल्महरूको पुरानै रोग हो। बढी गैर दली मेकर दलितको विषय उठाउँदा यो भाव बढी प्रभावित हुन सक्छ। उसलाई लाग्छ यो समुदायले मैले संरचना गर्नुपर्छ भन्ने उदाहरण गरेको हो। त्यही सहानुभूतिको दृष्टिकोणबाट निर्देशित भएर सिनेमा बनाउँदा दलितको यथार्थ देखाउने फिल्म मेकर चुकेको देख्न सकिन्छ। यो समस्याबाट पुजार सार्की पनि अछुतो भने देखिएन। फिल्मलाई मैते र मैयालाई पुरै विचार पात्रको रूपमा देखिएको छ। मैते मगर युवतीलाई मन पराउँछन् भने यता त्यसबाटको लागि आफूलाई केही सङ्घर्ष गर्ने विद्रोह गर्न सक्दैनन्। कहिले पुजार त कहिले मेघराज ब्राह्मण पात्रकै सहारा खोजिरहेको देख्न सकिन्छ। कम्युनिस्ट पार्टीभित्र भित्रै पनि उनको पात्र विकास भएको देखिएको छैन। कथित उच्च जातको मान्छेहरूको अगाडि बसेर कुरै गर्न उनले छाडेको समेत देखिन्छ। सबैभन्दा विचारित के छ भने फिल्ममा दलितको मुक्ति र आन्दोलनको लागि होमिने जात व्यवस्था विरुद्ध लड्ने अगुवाहरू ब्राह्मण छन्। दलित पात्र र आफ्नो अधिकारको लागि आफै लड्न नसके निरीह देखाएको छ। दलित अगुवाहरू फिल्म हेरेर पनि पक्कै यसले बोकेको राजनीतिको अर्थमाथि बहस छाडिएको देख्न सकिन्छ। फिल्ममा निर्देशक भन्दा पनि लेखक हाबी देखिन्छन्। त्यसले फिल्मभरि दृश्य भाषा भन्दा पनि संवादको भाषा छ। सबै पात्र कास्कीकोटको स्थानीय लवज देखिएको छ। यता प्रदीप खड्काको अभिनयलाई कहीँ कहीँ हुबहु पैदा गरेको जस्तो देखिन्छ। रङ्गमञ्चमा अभिनय गरे झैँ लाग्न देख्न सकिन्छ। आर्यन चाहिँ अभिनय अलि बढी शान्त देखाएको छ। बरु पल ठिकै लाग्छ, तर उनको डायलग डेलिभरी प्रष्ट छैन। फिल्ममा सहायक पात्रहरूको यो फिल्ममा बरु सहायक पात्रहरूको अभिनय अलि बुलन्द लाग्छ। दमाई पात्रको रूपमा सुभाष गजुरेल जीवन्त देखिएको छ। अञ्जना बराइली, परीक्षा लिम्बू, प्रेम सुब्बा पनि पर्दामा बिउजाउँदैन। फिल्मका छायाङ्कन र सम्पादक पनि 3 स्टारलाई सम्मानजनक स्टार दिने र निर्देशकको रणनीति सघाउनेमै केन्द्रित भएको देखिन्छ। यति बेला यसैबाट चलचित्र पुजार सार्कीलाई प्रश्न उठेको हो। यो फिल्म सबैभन्दा राम्रो पक्ष भनेको दुईटा गीत हो, जाउँ माया र रिमै। कथाले नबोके पनि बरु गीतले दलितको मुद्दाको मर्म बोलेको जस्तो लाग्छ। यो फिल्मभित्र सत्तामा पुग्नको लागि राजनीतिक दलहरूले विभिन्न कम्युनिस्ट आन्दोलन र क्रान्तिको नाममा दलितको मुद्दा भजाएको देखिन्छ। तर विडम्बना निर्देशक स्वयंले फिल्म चलाउनकै लागि भए नि 3 जना स्टारहरूलाई देखाएको यति बेला आरोप समेत लागेको छ। तर जे होस्, चलचित्रले यति बेला बजारमा राम्रो व्यापार गरे पनि सन्देश भने गतिलो नभएको यति बेला प्रतिक्रिया आउन थालेको छ। पुजार सार्कीको यो प्रतिक्रिया र पुजार सार्की हेरेपछि तपाईँको मनमा लागेको जिज्ञासा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।